नेक्स्ट टपिक चाहिँ हाम्रो के थियो त? डिरेक्सनल डेरिभेटिभको थियो। डिरेक्सनल डेरिभेटिभ अफ भेक्टर, त्यो टपिकको क्वेसनहरू डिस्कस गरौँ। यहाँ 2017मा मैले एउटा भेटेँ। 2017 को क्वेसन नम्बर 10 मा सोधेको छ है त। के भन्ने क्वेसनले भन्दा find the directional derivative of phi भन्ने फङ्सन दियो। That phi function is x by x square plus y square भनेर दियो along a line making an angle 30 degree। कुनै एउटा लाइन के त 30 डिग्री एङ्गल बनाउँदै गरेको with the positive x axis। Suppose this is positive x axis, यो ओरिजिन हो भने यहाँबाट 30 डिग्री एङ्गल बनाउँदै गरेको एट 0, 2। 0, 2 भन्नु भनेको फेरि यता कतै छ, यो पोइन्ट कतै छ 0, 2, यतातिरको हामीलाई के निकाल्नु पर्ने छ त? डिरेक्सनल डेरिभेटिभ निकाल्नु पर्ने क्वेसनले सोध्यो। ओके, सो यसको सोलुसनतिर बढौँ। सुरुमा डिरेक्सनल डेरिभेटिभ
त्यसको लागि छुट्टै फर्मुला हुन्छ कि के छ सर?
छैन, यही नै हाम्रो नेब्लाकै अपरेसन हो, त्यस्तो अरू केही पनि छैन।
त्यही हजुर जुन लेखाइसक्नु भएको छ त्यहीबाट।
त्यसैबाट थोरै एङ्गलको भ्यालु थपथाप गर्ने, कोअर्डिनेट थपथाप गर्ने काम मात्रै हो त्यसमा। सो डिरेक्सनल डेरिभेटिभ दिने भ्यालु चाहिँ हाम्रो के हो त? फाइ, नेब्ला फाइ। यो भन्नु भनेको के भयो त? जेनरल ग्रेडियन्ट, सिम्पल gradient निकाल्ने काम हो हाम्रो, ठिक छ।
ग्रेडियन्ट।
So that is nabla phi भन्नु भनेको, अब नेब्ला भन्नु भनेको के हो त? Summation I del by del x, त्यसपछि केही पनि अपरेसन हुँदैन, नाइदर डट नर क्रस, हाम्रो सिधै अपरेसन हुने हो। कति त? फाइको रिलेसन, फाइ रिलेसन भन्नु भनेको
X
x square plus y square.
square.
Good. अब यसलाई चाहिँ नि हामीले डेरिभेटिभ गर्नुभन्दा हामीले चाहिँ नि ओपन आइजेकेको टर्ममा ओपन गऱ्यौँ भने अलिकति सजिलो हुन्छ। सो that is के त हाम्रो लागि के हुन्छ? I del by del x plus j del by del y plus k del by del z.
J del by del
Good. Times कति छ त हामीसँग? X by x square plus y square भन्नु खोजेको।
x.
त्यो भन्नु भनेको एकचोटि यसले डेरिभेटिभ गर्ने, एकचोटि यसले मल्टिप्लाई गरेर डेरिभेटिभ, यसले एकचोटि यसलाई गर्ने भनेको टर्न बाई टर्न। बुझ्नुहुन्छ कुरो?
हजुर।
ल ओके। सो त्यही पार्टलाई यहाँनिर लेख्यौँ भने I vector derivative of के त?
Yes sir.
X by x square plus y square with respect to x एउटा आयो, plus j vector x by x square plus y square जुन फङ्सन छ त्यसको पार्सियल डेरिभेटिभ वाइको टर्ममा, त्यसपछि फेरि हामीले के गर्यौँ त? प्लस के भेक्टर, अनि हामीसँग के छ त? Del by del z x by x square plus y square, यति हो। यहाँनिर हेरौँ, पार्सियल डेरिभेटिभ गर्नुपर्ने। पार्सियल डेरिभेटिभ भन्नु भनेको जेडले एक्स र वाइलाई कन्सट्यान्ट जसरी कन्सिडर गर्छ हो,
हजुर।
भनेपछि यसको इन्टायर भ्यालु जिरो आउँछ, यसलाई त केही गर्नै परेन।
जिरो।
अब यहाँनिर हेरौँ, एक्स को रेस्पेक्टमा छ, न्युमिरेटरमा पनि एक्स, डिनोमिनेटरमा पनि एक्स, भनेपछि पार्सियल डेरिभेटिभमा पनि हामीलाई you by भी को फर्मुला लगाउनु पर्ने भयो। बुझ्नुहुन्छ कुरो? त्यस्तै यहाँ पनि वाई को रेस्पेक्टमा गर्नुपर्ने, वाई को रेस्पेक्टमा एक्स चाहिँ त कन्सट्यान्ट होला, बट डिनोमिनेटरमा हामीसँग वाइ स्क्वायर छ, भनेपछि त्यो पार्टमा पनि हामीले डेरिभेटिभ चाहिँ गर्नुपर्ने भयो।
वाइ।
Okay, so I vector as it is, bracket open गरौँ।
हजुर।
यहाँनिर यो पनि फङ्सन हो, यो डिनोमिनेटर पनि फङ्सन हो, भनेपछि you by भी को फर्मुलाले के दिन्छ? भी स्क्वायर, भनेपछि एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर दिनु पर्यो डिनोमिनेटरमा, भी स्क्वायर। त्यसपछि भी, यो फर्मुला यहाँ यता लेखिदिउँ, derivative of u by v with respect to x भन्नु भनेको यहाँ भी स्क्वायर हुन्छ।
हजुर।
त्यसपछि v du by dx minus u dv by dx भन्ने त सम्झिनुहुन्छ। ओके, सो हामीले के लेख्ने भयो?
हजुर सर।
भी भन्नु भनेको हाम्रो x square plus y square common आउने भयो, टाइम्स एक्सको डेरिभेटिभ भन्नु भनेको 1, यहाँसम्म ठिक छ। माइनस फर्मुलाको minus x as it is copy गर्नु पर्यो, x as it is copy, त्यसपछि ब्राकेट ओपन, एक्स स्क्वायरको एक्ससँग डेरिभेटिभ कति हुन्छ?
Yes.
Twice x. त्यसपछि प्लस वाइ स्क्वायरको एक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ कति हुन्छ? जिरो। यो कुराकानी बुझ्नुहुन्छ?
Zero. Yes sir.
Okay, after that plus J भेक्टरको similarly यहाँ पनि you by be formula लाग्ने भयो। सो you by भी भनेको तल डिनोमिनेटरमा एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर यहाँ पनि आयो। Next x square plus y square चाहिँ नि हाम्रो के हुन्छ त? एक्स स्क्वायर अथवा ओके, यहाँ you by be गर्नै परेन, यहाँ you by be गर्नै पर्दैन। सिम्पली के गरे पुग्छ त भन्दाखेरि यो एक्स त कन्सट्यान्ट हो, सो कन्सट्यान्टलाई हामीले एज अ कफिसियन्ट यहाँनिर ल्याइदिन मिल्छ, मिल्छ।
एक्स वाइको रेस्पेक्टमा जेरो हुन्छ होइन सर?
हजुर, वाइको
एक्स वाइको छ भने एक्स।
रेस्पेक्टमा एक्स जिरो, ओके जिरो नै आउने हुन त। That is ल तपाईँले x square plus y square लेखेर टाइम्स जिरो लेख्ने हो एक्सको डेरिभेटिभ वाइको टर्ममा, बुझ्नुहुन्छ यो?
अर्को सर्टकटले गर्नुभयो भने चाहिँ त्यो पनि हुन्छ हजुर।
ओके, त्यसले नै हुन्छ।
बुझेँ।
ल यसलाई लङैबाट गरौँ, त्यसमा ल छुट्टा छुट्टै नगरौँ, एउटै मेथड गरौँ। हाम्रो के छ त एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर यो भी स्क्वायरको टर्म भयो, त्यसपछि भी मल्टिप्लाई हुनु पर्यो x square plus y square times du by dx हो। डियु भन्नु भनेको योलाई मल्टिप्लाई के अरे एक्सलाई वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, कति आयो? जिरो आउँछ, फर्मुलाको माइनस, त्यसपछि यसलाई एज it is consider गर्नु पर्यो, एज it is consider, अनि भीलाई डेरिभेटिभ गर्नु पर्यो, एक्स भनेको कन्सट्यान्ट हो जिरो प्लस वाइ स्क्वायरको डेरिभेटिभ कति त वाइको रेस्पेक्टमा ट्वाइस why, बुझ्नुभयो?
जिरो। Yes sir.
Okay, next अपरेट गरौँ। I vector माथि x square plus y square minus two x square whole upon x square plus y स्क्वायरको whole square आइपुग्यो।
आयो।
त्यस्तै प्लस जे भेक्टर यो त होल टर्म जिरो भयो, जिरोले मल्टिप्लाई गरिसकेपछि भनेपछि simply minus twice x y बाँकी रह्यो by x square plus y स्क्वायरको whole square term आयो।
हजुर।
अब यसैलाई अब अलिकति रिएरेन्ज गरौँ।
Yes sir.
I vector bracket यो एक्स स्क्वायर र माइनस टु एक्स स्क्वायरले माइनस एक्स स्क्वायर दिन्छ, अगाडि plus y square whole upon x square plus y स्क्वायरको whole square हो।
Minus.
यसमा केही Confusion?
Yes sir. No confusion sir.
Confusion छैन, गुड। त्यसपछि यो माइनसले अगाडि मल्टिप्लाई गरेर minus j vector twice xy by x square plus y स्क्वायरको whole square भनेर लेख्न मिल्छ,
हजुर।
मिल्यो। यो चाहिँ हाम्रो के आयो त नेब्ला फाइको रिलेसन आयो, ग्रेडियन्ट अफ फाइ, अथवा त्यही नै हाम्रो के हो त डिरेक्सनल डेरिभेटिभको कुरा आयो। अब हामीलाई पोइन्ट भनेको छ, पोइन्ट भनेको छ के त एट पोइन्ट, यो एउटै पेजमा नलेखौँ फेरि तपाईँहरूले पिडिएफ हेर्दा एकदम सानो देखिन्छ, यसलाई नेक्स्ट पेजमा लैजाउँ बरु। अब हामीलाई के दिएको छ त एट पोइन्ट, कुन पोइन्ट दिएको छ 0, 2 हो। भन्नु भनेको हाम्रो लागि एक्स को भ्यालु 0, वाई को भ्यालु कति हुनु पर्यो त 2 हुनु पर्यो। सो हाम्रो नेब्ला फाइ 0, 2 मा कति आउँछ त भन्दाखेरि अब I vector त राखियो, वाइ स्क्वायर भन्नु भनेको 4 minus x square भन्नु भनेको 0 बाई x square भनेको 0 प्लस 4 को होल स्क्वायर भयो।
Root two. Two four minus zero
त्यस्तै minus j vector twice xy भन्नु भनेको twice into 0 into 2 by बाँकीको जतिसुकै होस् होल टर्म 0 नै आउने हो।
zero.
यस, भनेपछि हाम्रो nabla phi gradient of phi at 0, 2 कति आयो त सिम्पली आईमा सरी यो 1/4 आयो। कति गयो चार चौको 16 भनेपछि 1/4 आई मात्र आयो।
Yes sir.
Okay, किनभने 4 माइनस 0 4, 4 स्क्वायर भनेको 16, 4 बाई 16 भनेको 1/4 भयो। ल यो काम भयो। त्यसपछि अर्को काम सोध्यो। अर्को काम हामीलाई के सोधेको छ त भन्दाखेरि यहाँ कोअर्डिनेट जसरी बनाएर देखाएँ मैले, this is positive x axis, this is positive y axis. 0, 2 भन्नु भनेको के हो त यो ओरिजिन हो, यहाँबाट वाइ डिरेक्सनमा समहाउ यहाँ पुग्यो भने this is हाम्रो लागि 0, 2 हो। अब 0, 2 मा पुगेर पोजिटिभ एक्स एक्सिससँग भनेपछि पहिला रिफरेन्सको लागि योसँग प्यारलल लाइन लिन्छौँ, यहाँबाट 30 डिग्री एङ्गल माथि जानु पर्यो।
यहाँबाट 30 डिग्री माथि एङ्गल जानु पर्यो। कुरो बुझ्नुहुन्छ? सपोज
1/4 ए 0.2 दिएको पोइन्ट भन्दा माथि बनाउनु पर्यो।
हजुर, ठिक छ, यहाँसम्म बुझ्नुभयो। त्यसपछि यसपछिको नेक्स्ट काम भनेको सपोज यसलाई हामीले ए पोइन्ट भनौँ, यहाँबाट एउटा पर्पेन्डिकुलर ड्र गरौँ।
यस।
सपोज यसलाई हामीले बी पोइन्ट दियौँ, that is x comma y भनौँ, एन्ड this is के त हाम्रो लागि सी पोइन्ट। यहाँसम्म ठिक छ। सो हामीलाई अब एबी भेक्टर चाहियो, हामीलाई एबी भेक्टर चाहियो।
यस।
So now AB vector equals to AB vector भन्नु भनेको हाम्रो पोजिसन भेक्टरको टर्ममा के हुन्छ? OB vector minus OA vector हो।
-4 ए, हजुर।
ओके, सो ओबी भन्नु भनेको हामीसँग कति छ? एक्स कमा वाई हो, माइनस ओए भनेको कति छ? 0, 2 हो हामीसँग। सो यसलाई एक्स कमा वाई माइनस 2 भन्न मिल्छ। यसमा केही कन्फ्युजन?
यस।
ओके, सो यसैलाई भेक्टरको टर्ममा लेख्यो भने xi plus y minus 2 whole j vector पनि भन्न मिल्छ एबी भेक्टर भन्नु भनेको।
हजुर, मिल्छ।
ओके, त्यसपछि एक्स भन्नु भनेको हाम्रो पोलार कोअर्डिनेटमा कस थिटा हो, x equals to r cos theta हुन्थ्यो।
cos.
भनेपछि हाम्रो कि त आर को रिलेसन हामीलाई यहाँ दिएको छैन, एबी को म्याग्निट्युड निकाल्नु पर्ला, त्यो एबी को म्याग्निट्युड चाहिँ हामीले कन्सिडर गर्छौँ। सो कस थिटाको ठाउँमा कति त 30 डिग्री भन्न मिल्यो। Then I vector plus y भनेको कति हो त?
मिल्यो सर।
साइन 30 डिग्री हो, माइनस 2 जे भेक्टर हुने भयो। ठिक छ।
हजुर।
यहाँनिर यो ठ्याक्क खासमा आर को भ्यालु चाहिँ के गरेको त भन्दाखेरि हामीले सपोज गरेको हो, suppose magnitude of AB vector is 1 हामीले कन्सिडर गर्यो भने त्यो हुन्छ। त्यही भएर r x equals to r cos theta. So r भन्नु भनेकै हामीसँग के छ त यहाँनिर आर भ्यालु भन्नु भनेकै कति हो त? म्याग्निट्युड अफ एबी हो नि। त्यही भएर 1 कस थिटा भन्नु भनेको सिम्पली कस थिटा राखेको। कुरो बुझ्नुहुन्छ?
Cost. Yes sir.
So since r equals to 1 equals to AB को magnitude, so x equals to cos theta and y equals to sin theta गरेको हामीले यहाँनिर। ल, अब यहाँबाट हामीले therefore AB vector चाहिँ कति भेट्छौँ त? cos 30 भन्नु भनेको कति हो? √3/2 I vector plus sin 30 भन्नु भनेको 1/2 minus 2 j vector भयो।
1/2। हजुर।
Okay, so that is AB vector भन्नु भनेको √3/2 I vector plus हामीसँग के छ त हाफ माइनस 2 भन्नु भनेको -3/2 हो,
minus माइनस। हजुर।
-3/2 j vector आयो। यो चाहिँ हाम्रो एबी भेक्टरको म्याग्निट्युड निकाल्यो। ठिक छ यहाँसम्म।
Yes sir.
अब यो एबी भेक्टर निकालिसकेपछि फाइनल काम हामीले के गर्छौँ त भन्दाखेरि त्यस देयरफोर डिरेक्सनल डेरिभेटिभ भनेर अगाडि बढ्छौँ। So therefore directional derivative of phi along the vector, कुन vector? AB vector is given by, एकचोटि म चेक गरौँ भिडियो रेकर्ड हुँदैछ कि नै। ओके, ल ठिक छ। सो गिभन बाई केसँग त हाम्रो रिलेसन नेब्ला फाइ थियो त्योसँग डट प्रोडक्ट गरिन्छ, एबी भेक्टर गरिन्छ। सो नेब्ला फाइ त हामीले अलरेडी निकालिसकेको छौँ हो। नेब्ला फाइ हाम्रो कति आइसकेको छ? 1/4 I vector आएको छ। डट गर्छौँ, एबी भेक्टर भर्खर निकाल्यौँ, that is √3/2 I vector minus 3/2 j vector आयो। अब डट प्रोडक्टले के भन्छ? आईले आईलाई मल्टिप्लाई गर्ने हो, जेले जेलाई गर्ने हो, बट जेको छैन रिलेसन भनेपछि जिरो बाँकी हुने भयो। सो सिम्पली हाम्रो के हुने भयो त 1/4 टाइम्स √3/2 हुने भयो।
Yes sir.
That is √3/8 is our final answer, directional derivative. बुझ्नुहुन्छ यो कुरो?
आई पनि लेखिदिनु पर्छ होइन सर साइडमा कि त्यतिकै?
हुँदैन हुँदैन, यहाँनिर के त I dot I आउने हो, I dot I भन्नु भनेको magnitude of I that is 1, that is 1।
ए बुझेँ sir. Okay sir.
ल यहाँसम्म भयो।
बुझेँ सर।
ओके, त्यसो भए नेक्स्ट एउटा हेरौँ।
भयो।
कहाँ छ हाम्रो भन्दाखेरि, ओके, डिरेक्सनल डेरिभेटिभको एउटा मात्रै रहेछ क्वेसन। ल ठिकै छ, त्यसो भए बाँकीको अर्को क्वेसन पनि गराइदिन्छु म। होइन
सर, डिरेक्सनल डेरिभेटिभ एउटा 2015तिर हेरेको थिएँ, फाइ भनेर पोइन्ट
होइन, फाइकै रिलेसन दिएको छ। छ छ छ, ल भेटेँ। ल ओके, गरौँ हामी, कन्टिन्यू गरौँ। ल के भने त भन्दा using gradient of scalar function. Gradient भन्नु भनेको के हो त? नेब्ला एन्ड that function कुनै छ भने फाइ छ भने फाइ, साई छ भने साई, अब जे छ त्यो अनुसार हामी बढ्नु पर्यो। Function and find the angle between surfaces this and this at point this भनेर भनेको छ है त। यहाँनिर इक्वेसन चाहिँ करेक्सन भएर आएको छ कि जस्तो लाग्यो। हामीलाई के दियो त? एक्स स्क्वायर, यो के हो, पेनले लेखेको छन् अनि के लेखेको, एक्स्ट्रा केही लेखेको कि क्या हो? ल पछि केही आयो भने त्यसलाई कन्क्लुड गरौँला। ओके, हामीसँग के छ त? गिभन फङ्सन के छ त? दुईटा फङ्सन छ, एउटा यो छ, एउटा यो छ। सो एउटा फङ्सनलाई के गरौँ त भन्दाखेरि गिभन भन्दा पनि लेट भनौँ अझ। सो लेट गरौँ, यो जुन x square plus y square plus z square equals to 9 छ, यसलाई चाहिँ नि हामीले अगाडि ल्यायो भने के हुन्छ त? माइनस 9 हुन्छ। That equals to phi भनेर कन्सिडर गरौँ, फाइ फङ्सन। त्यस्तै एन्ड यो जुन x square plus y square minus 3 already छ, यसलाई चाहिँ नि हामीले के त अर्को फङ्सन कुनै साई भनेर कन्सिडर गरौँ, ठिक छ?
Yes sir.
Okay, x square minus y square plus 3 भनेर फेरि एक ठाउँमा कता भने जस्तो लाग्यो, यहाँ रफ स्केच गरेछ। X square plus y square, एकैछिन है त, यहाँ के गर्न खोजेको, let me C. ल बुझेँ, यहाँ करेक्सन के रहेछ भन्ने कुरा बुझेँ। ओके, यो साई फङ्सन यो नराख्नुहोस्, यो करेक्सन यो होइन, यसलाई के लेख्नुहोस् त भन्दाखेरि z equals to x square plus y square minus 3 गरेर करेक्सन गर्नुहोस्। सो यो गर्दाखेरि हाम्रो साई फङ्सन के आउँछ त? सबैलाई एउटै साइडमा लिएर जानु पर्यो हामीले हो। So x square plus y square minus z minus 3 लेखे पनि भयो, अथवा हामीले यसलाई सबलाई लेफ्टमा ल्याएर z minus x square minus y square plus 3 लेख्दा पनि हुन्छ।
हजुर।
ओके, यो भइसकेपछि then हामीले के गर्नुपर्छ त भन्दाखेरि ग्रेडियन्ट निकाल्नुपर्छ। सो ग्रेडियन्ट अफ फाइ भन्नु भनेको हाम्रो के हो त? नेब्ला फाइ। सो नेब्ला भन्नु भनेको डाइरेक्ट हामीले युज गरौँ, that is I del by del x plus j del by del y plus k del by del z हो। ब्राकेट फाइको रिलेसन हामीसँग कति छ त?
हजुर।
X square plus y square plus z square minus 9।
Minus 9।
Good. अब के गर्न खोजेको त? यो होल टर्मलाई एकचोटि यसले मल्टिप्लाई गर्ने, फेरि यो होललाई यसले, फेरि अगेन यो टर्मले हामीले मल्टिप्लाई गर्ने हो। भनेपछि तिनचोटि पालै पालो हामीले पार्सियल डेरिभेटिभ गर्नुपर्ने छ। सो पार्सियल डेरिभेटिभ गर्दाखेरि यो एक्सको रेस्पेक्टले गर्दाखेरि एक्सलाई मात्र डेरिभेटिभ गर्छ, इन्टायरलाई कन्सट्यान्ट कन्सिडर गरेर जिरो दिन्छ हो।
Zero.
So I times twice x हुने भयो। त्यस्तै जेले वाइको रेस्पेक्ट भनेपछि ट्वाइस why हुने भयो। त्यस्तै केले जेड मात्रै भनेपछि ट्वाइस जेड हुने भयो। कन्सट्यान्ट त हाम्रो हराएरै गयो। So simply 2xi plus 2yj plus 2zk हुने भयो। This is हाम्रो के त? नेब्ला फाइ अथवा ग्रेडियन्ट अफ फाइको रिलेसन। त्यस्तै सिमिलरली नेक्स्ट काम हाम्रो कुन हुनु पर्यो त? Gradient of, also gradient of psi चाहियो हामीलाई हो, that is nabla psi. So nabla psi भन्नु भनेको पनि अगेन त्यही हो, I del by del x plus j del by del y plus k del by del z times simply के छ त अब? एक्स स्क्वायर, सरी जेड छ पहिला, z minus x square minus y square plus 3 छ, अगाडि पछाडि जता राखे पनि भयो।
Z minus x square minus y square plus 3।
सो we get, अब यहाँनिर के त डेल एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा यो कन्सट्यान्ट हो, यसले मात्रै भ्यालु दिने हो। So I vector times minus twice x हुन्छ प्लस जे वाइको टर्ममा के अरे डेरिभेटिभ गर्दाखेरि सिम्पली कति बाँकी रहन्छ त? माइनस ट्वाइस why बाँकी राख्ने हो। त्यस्तै Plus के टाइम्स जेडको रेस्पेक्टमा गर्दाखेरि यो जेडको वान मात्र आउने हो।
Yes.
ओके, सो we get कति त? Minus twice x x I vector minus twice y j vector plus k vector भेट्यौँ। यो के त? नेब्ला साईको रिलेसन।
साई।
ओके, यहाँसम्म बुझ्नुभयो?
Yes sir.
ल, अब एट पोइन्ट, गिभन पोइन्ट के छ? 2 -1 2 छ। त्यो पोइन्टमा लगेर हामीले भ्यालु निकाल्छौँ। नेक्स्ट पेजमा गएँ म। At point 2 comma -1 comma 2 छ क्यारे, होइन? हामीले के निकाल्नु पर्यो त?
2 1
2 -1 2 छ।
Yes.
That is nabla phi at 2 -1 2 भन्नु भनेको यो एक्स why जेडलाई रिप्लेस गर्ने हो कि आइजे केलाई रिप्लेस गर्ने हो त्यसले? एक्स why जेडलाई अभियसली। सो हाम्रो के आउँछ?
Z.
Yes, 2 into 2 i plus कति आउँछ त? 2 into -1 j plus again 2 into 2 k हुने हो।
Two
That is 4 i minus 2 j plus 4 k हुने भयो। यो के त? नेब्ला फाइ 2 -1 2को रिलेसन। यो बुझ्नुभयो?
बुझेँ सर।
त्यस्तै फेरि हाम्रो के पनि निकाल्नु पर्यो त? अल्सो फाइ साईको लागि निकाल्नु पर्यो, सरी, नेब्ला साई 2 -1 2 भन्नु भनेको कति हुने भयो त हाम्रो रिलेसनले? -2 टाइम्स 2 I हुने भयो। त्यसपछि -2 times -1 j हुने भयो, प्लस हाम्रो सिम्पली के त के नै छ हो। So we get -4 i plus 2 j plus k। के त? Nabla psi 2 -1 2को रिलेसन। ओके, यहाँसम्म बुझ्नुभयो?
बुझेँ सर।
अब हामीलाई के चाहियो त भन्दाखेरि unit normal along the phi भनेर निकाल्नु पर्ने हुन्छ। अब नर्मल टु the कुनै फाइ र साईसँगै नर्मल भएर जाने भन्नु भनेको हाम्रो के हो त? हाम्रो क्रस प्रोडक्ट अथवा साइन एङ्गलले दिने हो। हामीले के गर्छौँ त भन्दाखेरि then unit normal along phi चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि त्यसलाई सपोज नर्मल N1 cap भनेर भनौँ। त्यो N1 क्यापको भ्यालु चाहिँ नि gradient of phi by gradient of फाइको म्याग्निट्युडले दिन्छ। कुनै पनि भेक्टर्सको त्यसको डिरेक्सन निकाल्नु पर्यो, युनिट नर्मल डिरेक्सन निकाल्नु पर्यो भने that function, त्यो फङ्सनलाई त्यसको म्याग्निट्युडले डिभाइड गरिदिने, ठिक छ? सो ग्रेडियन्ट अफ फाइ कति छ हामीसँग? 4 i minus 2 j plus 4 k by त्यसको म्याग्निट्युड, भेक्टरको म्याग्निट्युड भन्नु भनेको के हो त?
2J 4K.
एक्स why Z कम्पोनेन्टको स्क्वायरको sum. So 4 square plus -2 square plus 4 square हो, बुझ्नुहुन्छ? ओके, सो चार चौको 16 प्लस 16 प्लस चार, 32, चार, 36, रुट 36 भनेको सिक्स आयो। गुड। सो सिक्स भन्नु भनेको हामीले अगाडि कति त? 1/6 लेखेर 4 i minus 2 j plus 4 k भन्न मिल्छ। सो अब त्यसैबाट फेरि यहाँबाट टू कमन लिएर we can write N1 cap भनेको 1/3 times twice i minus j plus twice k भनेर भन्न मिल्छ।
मिल्छ सर।
मिल्यो। अब सिमिलर यहाँबाट टू कमन लियो भने अनि टू थ्री जा सिक्स।
कमन। टू लिनुभयो?
हजुर।
थ्री कमन सुनेर मैले।
होइन, टू कमन लिएर थ्री बाँकी रह्यो।
अँ, बुझेँ।
ल, बुझ्नुभयो? ल, यति भइसकेपछि अगेन हामीले युनिट नर्मल एलङ अब यो फाइ निकालेको थियौँ। This is phi है, साई जस्तो देखाला, this is phi. अब साईको निकाल्नु पर्यो। अल्सो युनिट भेक्टर एलङ कुन त? साई निकाल्नु पर्यो। That is N2 cap भनेर भनौँ, यो सिम्बललाई क्याप भनेर भन्छ है भेक्टरमा। सो N2 cap भनेको अगेन के हुने भयो त? Gradient of psi by magnitude of gradient of psi. So gradient of psi कति छ हामीसँग? -4 i plus 2 j plus के हो? Upon root under अब एकैचोटि गरिदिएँ है त, 16 plus 4 plus 1 हो भनेपछि 1 by root under 21 bracket minus 4 i plus 2 j plus k भनेर बाँकी रह्यो।
Yes sir.
Okay, अब हामीले बल्ल यो दुइटैको नर्मल निकालिसकेपछि अब एङ्गल थिटा निकाल्ने हो। So if theta be the angle between normals, दुइटै नर्मलको बिचको एङ्गल हो भने हाम्रो के हुन्छ त cos theta equals to n1 cap dot n2 क्यापले हामीलाई रिलेसन दिन्छ। So what is n1 cap? 1 by 3 कति थियो? Twice I minus j plus twice k थियो, dot n2 cap कति आयो त?
Y I minus J plus K
1 by root 21 bracket minus 4 i plus twice j plus k भनेर आयो।
1
अब प्रोडक्ट निकालौँ, यो कफिसियन्ट कफिसियन्टलाई मल्टिप्लाई गरिदिउँ। So we get 1 by 3 root 21 भेट्छौँ। अनि भित्र मल्टिप्लाई गरौँ, भित्र अब आईले आईलाई, जेले जेलाई, केले केलाई हो। सो 2 4 जा 2 र माइनस 4ले माइनस 8 आयो।
minus 8
त्यसपछि फर्दर अगाडि माइनस 1 र माइनस 2ले माइनस 2, 2 र 1ले प्लस 2 दियो। सो फाइनल रिलेसन हाम्रो कति आयो त? Plus 2 minus 2 cancel out, so minus 8 by 3 root 21 आयो। यो के को त? कस थिटाको रिलेसन, अझ एङ्गल आइसकेको छ छैन। सो थिटा भन्नु भनेको हाम्रो लागि के हुन्छ त?
छैन।
Cos inverse minus 8 by 3 root 21। बुझ्नुहुन्छ? अब यसलाई एङ्गलमा लेखे पनि हुन्छ तर नलेखेकै राम्रो। This is our final answer. बुझ्नुभयो?
यस सर, थिटामा राखेर कस इन्भर्स अनि जुन भ्यालु आएको हुन्छ त्यही भ्यालु राखिदिनु होइन?
यस, एकदम एकदम सक्यो यहाँसम्म। हजुर, ल अगाडि बढौँ।
Okay sir.
ल नेक्स्ट क्वेसनमा जाउँ।
इन्भर्स चाहिँ हामीले किन राखिदिएको सर?
हजुर हजुर, के चाहिँ
डाइरेक्टली कस राखेर भ्यालु पुट गर्यो भने चाहिँ मिल्छ कि कस इन्भर्स चाहिँ किन?
कस इन्भर्स किन भन्दाखेरि ल जस्तै हाम्रो के छ त, ल सपोज 2 इन्टु 3 बराबर हामीसँग ए छ भने, अथवा होइन 2 इन्टु ए बराबर 3 छ भने हामीले ए को भ्यालु लिनलाई के गर्थ्यौँ? 3 बाई 2। यहाँ मल्टिप्लाईमा भएकोलाई डिभाइडमा लिएर जान्थ्यौँ हो। सिमिलरली ट्रिगोनोमेट्रीमा चाहिँ नि cos theta, yes theta angle चाहिँ नि अब डिभाइड बाई कस हुने होइन कि त्यसको इन्भर्स चाहिँ जाने है ट्रिगोनोमेट्रीको रिलेसन।
हजुर। ए theta, बुझेँ सर, बुझेँ। म्याथमै आएको छ, बुझेँ सर।
ओके, ल बुझ्नुभयो। ल त्यसो भए फर्दर नेक्स्ट क्वेसनतिर लाग्छ। क्वेसन 15 को 11 मा के भन्यो त भन्दा find the directional derivative of function phi भन्ने फङ्सन दियो at the point P in the direction of line PQ line where the point Q is this भनेर भन्यो। अघि चाहिँ हाम्रो के थियो त, ए भन्ने पोइन्टलाई हामीले कन्सिडर गरेका थियौँ, यहाँनिर गिभन जुन 0, 2 थियो त्यसलाई ए भन्यौँ। अनि यता एङ्गलमा समथिङ 30 डिग्री एङ्गलमा गएको थियो, त्यो पोइन्टमा यता हामीले bx, y consider गरेको थियौँ हामीले, हो त्यसरी निकालेको थियौँ।
Yes sir.
बट हामीलाई यो केसमा के दियो त, सपोज ए भन्ने पोइन्ट यता सरी पी भन्ने पोइन्ट यता कतै छ, क्यू भन्ने पोइन्ट यतै छ भने अलरेडी हामीलाई पिक्यूको डिरेक्सन दिइसक्यो कि, बुझ्नुभयो कुरो। अनि यहाँ माथि हामीले एबी को म्याग्निट्युड चाहिँ हामीले 1 लेट गरेका थियौँ।
Yes sir.
सो यहाँनिर हामीले पिक्यू को म्याग्निट्युडलाई 1 लेट गर्न नपाइएला, किनभने पी को भ्यालु क्यू को भ्यालु दिइसकेको छ भने पी क्यू भेक्टरले जति भ्यालु दिन्छ त्यसकै करेस्पोन्डिङ हामीले म्याग्निट्युड निकाल्नु पर्ने हुन्छ। कुरो क्लियर?
दिएको बेला चाहिँ यस सर, नदिएको बेला चाहिँ मात्र वान लेट सपोज गर्ने, यदि पोइन्ट दिएको भने छ भने चाहिँ त्यो चाहिँ गर्नु पर्छ।
ओके, यस, एकदमै एकदम एकदम। सो हाम्रो गिभन के छ त भन्दाखेरि फाइ फङ्सन दियो, x square plus y square plus 2z square भयो। सो डिरेक्सनल डेरिभेटिभको लागि, देयरफोर डिरेक्सनल डेरिभेटिभको लागि हामीले के गर्छौँ रे, ग्रेडियन्ट अफ के गर्छौँ त, फाइ गर्छौँ। त्यो भन्नु भनेको न्याब्ला फाइ हो। सो न्याब्ला फाइ भन्नु भनेको nabla is I del by del x plus j del by del y plus k del by del z. Without operation dot cross केही पनि नराखेर सिम्प्लिफाई, त्यो भन्नु भनेको x square plus y square plus 2z square.
अब नेक्स्ट के गर्छौँ त? यो फङ्सनलाई एकचोटि x को रेस्पेक्टमा Derivative minus sir, sorry, x square minus y square, good good good, this is minus, यहाँनिर माइनस।
माइनस छ होइन?
ल ठिक छ यहाँसम्म। सो अब के त, यो फाइ भन्ने फङ्सनलाई एकचोटि x को रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्नु पर्यो। So I vector times twice x हुने भयो।
2x।
त्यस्तै गुड, त्यस्तै y को रेस्पेक्टमा यो फङ्सनलाई पार्सियल डेरिभेटिभ गर्दा minus twice y, good.
2y minus 2y
त्यस्तै k times z को टर्ममा गर्दाखेरि 4z आउने भयो।
minus 4z 3।
So twice x I minus twice y j plus 4z के भयो? यहाँसम्म ठिक छ।
Yes sir.
अब यति भइसकेपछि अब हाम्रो के हो त? This is nabla phi हो। सो एट पोइन्ट पीमा पनि हेरौँ, पीमा के छ त? 1, 2, 3 छ भने नेब्ला फाइ पी निकाल्न केही समस्या भयो?
भएन।
भएन। That is 1 राख्दाखेरि डाइरेक्ट गरेँ त मैले, 2 1 जा 2 I minus 2 2 जा 4 जे प्लस 4 3 जा 12 के भयो हाम्रो यहाँ भयो।
Okay sir. 4 0 2
अब नाउ हामीलाई के चाहिने हो त? Now PQ vector चाहिने हो। सो PQ vector भन्नु भनेको OP vector minus OQ vector हो। What is OP? Sorry, OQ minus OP, my bad.
OQ minus OP.
Yes, OQ minus OP. So what is OQ? 5 0 4 minus what is OP? 1 2 3 हो।
1 2 3
ओके, डिफरेन्स भन्नुहोस्, 5 minus 1 4, 0 minus 2 minus 2, 4 minus 3 1।
1 4 minus 2 minus 1 1।
अब यसलाई भेक्टरको टर्ममा लेख्दा 4i minus twice j plus k भनेर भन्न मिल्छ?
मिल्छ।
मिल्छ। अब यति भइसकेपछि अब डिरेक्सनल डेरिभेटिभ एलङ PQ निकाल्छौँ हामीले। अहिले एङ्गल दिएन, फर्दर केही गरिराख्नु परेन। डिरेक्सनल डेरिभेटिभ एलङ PQ भन्नु भनेको हामीले कसले दिने हो त? नेब्ला फाइ डट PQ ले दिने हो। Final relation. Okay, what is nabla phi? Nabla phi हामीसँग कति आएको छ?
2xi minus 2yj plus 5yj।
यो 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 प्लस 2 आई है।
ए भ्यालु आइसकेको लिने?
सो यस, आइसकेको पोइन्टमा लिइसकेपछि नेब्ला फाइ नै हो, एट पोइन्ट पी हो नि यो त, नेब्ला फाइकै रिलेसन हो नि।
पोइन्ट पीको। ए
So twice I minus 4j plus 12 के भयो?
okay sir.
त्यसपछि डट,
हामीले क्यूको चाहिँ यसरी निकाल्नु पर्दैन सर, एट पोइन्ट क्यू भनेर?
हजुर हजुर, क्यू निकालिराख्नु पर्दैन, Q निकालिराख्नु पर्दैन।
At point.
यहाँ चाहिँ के गरिदिनुहोस् भन्दाखेरि सब सरी यहाँ एउटा क्याप है, यहाँ चाहिँ क्याप आउनु पर्ने हो, PQ cap, PQ cap. त्यो PQ cap भन्नु भनेको के हो त? PQ vector by magnitude of PQ, यति चाहिँ गरिदिने हामीले, किनभने हामीलाई एङ्गलहरू केही पनि दिएको छैन नि, ठिक छ। ल, after that twice I minus 4j plus 12 के as it is dot PQ भन्नु भनेको कति छ त हामीसँग? 4i minus twice j plus के छ डिभाइडेड बाई यसैको म्याग्निट्युड भन्नु भनेको 4 square plus minus 2 square plus 1 square हुने हो। अब 4 square plus 2 square plus 1 भन्नु भनेको 1 by root under 21 भयो। हजुर हजुर,
हामीले यहाँ क्यू चाहिँ किन नलिरहेको सर यहाँनिर?
क्यू हामीले क्यू भन्नाले कस्तो, क्यू भन्ने पोइन्टमा
क्यू। हजुर।
क्यू भन्ने पोइन्ट लिइराख्नु परेन, किन भन्दाखेरि पी भन्ने पोइन्टले दिइसकेपछि त्यसकै PQ को डिरेक्सनमा हामीलाई हेरे पुग्छ, त्यहाँबाट आफै निस्किन्छ, क्यू को छुट्टै निकालिराख्नु पर्दैन।
ए ओके सर, ओके बुझ्यो सर।
ओके, ल ल नेक्स्ट काम हाम्रो 1 बाई this part भनेको रुट 21 आउँछ। नेक्स्ट अब आईले आईलाई, जेले जेलाई, केले केलाई मल्टिप्लाई गर्छौँ। सो हाम्रो 2 4 जा 8 माइनस माइनसले प्लस 4 2 जा 8, फेरि प्लस प्लसले प्लस 12 1 जा 12 आयो। So 28 by root under 21, this is our final relation. कुरो बुझ्नुहुन्छ? Nabla phi dot PQ cap भनौँ यसलाई।
Okay sir, yes
Okay, easy.
sir. हाम्रो जुन क्वेसनमा इजी सर, एउटा क्वेसन छ।
हजुर भन्नुहोस्।
हामी जुनसुकै क्वेसनमा जुन माथि नेब्ला फाइ भ्यालु निकाल्नु भएको छ नि, थोरै माथि त्यो एट पोइन्ट पीको माथि।
हजुर। ओके।
हजुर, भ्यालु जुनमा पनि लिनु पऱ्यो भने चाहिँ हामीले डाइरेक्ट पोइन्ट निकालिसकेको जुन हुन्छ त्यही नै लिने है?
एकदम त्यही नै लिने, त्यही नै। हाम्रो फर्स्ट न्युमेरिकलमा पनि हेर्नुहोस् त, हाम्रो के गरेका थियौँ भन्दा नेब्ला फाइ निकाल्यौँ, त्यसपछि nabla phi at given point कति थियो त? 0, 2 थियो नि, त्यसमै लगेर राखेको एन्ड 1/4 pi, 1/4 i आएको थियो। त्यही हामीले डाइरेक्टली नेक्स्ट स्टेपमा 1/4 आई नै युज गरेको छौँ नि हामीले, हो। ल, ठिक छ यहाँसम्म? ओके, ल नेक्स्ट क्वेसनतिर बढौँ। ल, नेक्स्ट क्वेसन छ 2014को अरमा सोधेको हो। हुन त अर्को क्वेसन नगरे पनि खासै फरक चाहिँ पर्दैन, दिइहाल्यो, हामी हेरिहालौँ। के भन्यो त? Find the angle between the surfaces this and this भनेर भन्यो एट the point 2। A, same question पो रहेछ, अघिकै रिपिट भएको क्वेसन रहेछ।
सर, यो त ठ्याक्क म्याचिङ गर्दै थिएँ, रिपिट क्वेसन हो।
ल, रिपिट भएको क्वेसन भयो। ल यस, गर्न सक्नुहुन्छ अब यो त प्र्याक्टिस पुगि नै हाल्यो।
Yes sir, yes.
ल, अर्को क्वेसन हेरौँ। ल, 2012को क्वेसन नम्बर 10मा सोधेको छ अर्को क्वेसन। के भन्यो? Find the angle between the normal to the surface xy equals to z square at point this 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 भनेर दियो यो केसमा चाहिँ नि। अनि तपाईँले भनेकोमा चाहिँ के थियो त? फाइन्ड the angle कि सेम क्वेसन थियो? हेर्नु त, 24मा।
सेम क्वेसन थियो, यही थियो सर।
ए, सेम नै रहेछ। ल, नर्मलै भयो भने चाहिँ ल एक्ज्याक्टली तपाईँको क्वेसन नै भयो। 2024मा पनि आएको क्वेसन भयो। ओके, ल ल यही गरौँ।
Same.
हाम्रो के छ त गिभन? यो जुन फङ्सन छ त्यसलाई सपोज हामीले के गरौँ त, फाइ भन्ने फङ्सन कन्सिडर गरौँ है त। So let phi equals to, अब हाम्रो के छ त, कता गयो, x square z surface z equals to x square plus y square कता छ यहाँनिर? एकछिन एकछिन एकछिन।
Okay sir.
ल, यो होइन, तपाईँलाई एउटा योभन्दा अलिकति युनिक क्वेसन गराइदिन्छु बरु। क्वेसन नम्बर 5 के भने त भन्दा find the unit normal vector to the surface z equals to x square plus y square at the point -1 comma -2 comma 5 छ। त्यसपछि अब यसको रिलेसन जाँदाखेरि हाम्रो लेट फाइ भन्ने फङ्सन के छ त, कि त z minus x square minus y square लेखे पनि भयो अथवा हामीले के त x square plus y square minus z बनाए पनि भयो। ओके, then हाम्रो नेक्स्ट काम के हुन्छ त, ग्रेडियन्ट अफ फाइ निकाल्ने हो। सो ग्रेडियन्ट अफ फाइ भन्नु भनेको I del by del x plus j del by del y plus k del by del z हो, टाइम्स फाइ भन्नु भनेको x square plus y square minus z हुन्छ। सो फाइनल्ली पार्सियल डेरिभेटिभ गर्दाखेरि हाम्रो एक्स स्क्वायरको derivative twice x I vector भयो, त्यस्तै twice y j vector and simply जेडको derivative के वान भएपछि माइनस के भेक्टर भयो। This is हाम्रो ग्रेडियन्ट अफ Phi.
Yes sir.
अब ग्रेडियन्ट अफ फाइ भनेपछि एट पोइन्ट गएर खोज्नु पर्यो। एट पोइन्ट हामीलाई कति दिएको छ, 2 -1 2 भनेर दिएको छ। भनेपछि नेक्स्ट काम न्याब्ला फाइ एट हाम्रो कति त 2 -1 2 खोज्नु भनेको 2 2 जा 4 आई हो। त्यस्तै 2 टाइम्स -1 भनेको -2 जे माइनस ट्वाइस के भयो हामीसँग।
हजुर हो, प्राइस के अँ। Yes sir.
okay, हाम्रो यो 5, ओए मैले माथिको पोइन्ट लिएँ, सरी, हाम्रो पोइन्ट त कति छ -1 -2 5। कस्तो ब्लन्डर भएको। हामीसँग कति छ त -1 -2 5 पो, यो माथिसँग कन्फ्युज भइयो छ। That is -1 -2 5 होइन। सो कति हुने भयो त -1 टाइम्स 2 ले माइनस ट्वाइस I, त्यसपछि प्लस 2 र माइनस 2 ले कति भयो त माइनस 4 जे हुने भयो।
Yes sir.
Okay, minus 4 जे, त्यसपछि माइनस प्लसले माइनस 5 के भयो।
Minus 5.
यति भयो हाम्रो एट this point.
Yes sir.
ल, यति भइसकेपछि हामीलाई के चाहिने हो त नर्मल भेक्टर सोधेको छ।
Yes.
के सोधेको छ त normal, find the unit normal भनेको छ।
Normal.
सो युनिट नर्मल निकाल्नको लागि नेक्स्ट काम, hence एन क्याप भन्नु भनेको हाम्रो के हो त?
Unit normal.
जुन ग्रेडियन्ट अफ फाइ छ त्यसैको म्याग्निट्युडले हामीले डिभाइड गर्ने हो। So what is gradient of phi? कति आएको छ भर्खर हाम्रो?
4 I minus 2.
Minus two, minus two i minus four j अनि कति थियो त? Minus two i minus four i minus five k हो। So minus five k whole upon कति हुन्छ त हाम्रो? ए ओके, यहाँनिर जेड छैन नि त। जेड हामीसँग छ त? छैन। जेड छैन भने त हाम्रो यहाँनिर माइनस फाइभ आउने कुरा भयो, भएन। यहाँ माइनस फाइभ आउने कुरा भयो, भएन। अब नेक्स्ट यसको म्याग्निट्युड निकाल्ने हो। सो म्याग्निट्युड भन्नु भनेको कति भयो त? माइनस टू स्क्वायर प्लस यो कोएफिसिएन्ट माइनस फोर स्क्वायर plus यो कोएफिसिएन्ट Minus वानको whole square.
Yeah.
So we get two two जा फोर, 16 र वान भनेपछि कति भयो? 16 5 21 भनेपछि one by root under 21 ब्राकेटमा minus twice i minus four j minus के भयो?
21. Minus.
ल, यति भइसकेपछि अब आइजेके को टर्ममा सेपरेट गरेर निकालिदिए पनि भयो अथवा यत्तिकै बस्न दिए पनि भयो।
Yes, sir.
Minus one by root 21 twice i plus four j plus k यसरी राखिदिए पनि भयो। ठिक छ?
Yes, sir. एकचोटि प्रिभियस पेजमा गर्नु सर।
ओके, यहाँ जेड भएको भए बल्ल यहाँनिर माइनस फाइभ हुन्थ्यो है त। जेड छैन हामीसँग, सो सिम्पली के मात्र।
अँ, बुझिसकेँ सर। अँ, जेरो त्यति राख्नु परेन।
ल, यो बुझ्नुभयो?
यस सर, बुझिसकेँ, भयो सर।
ल, अब जुन त्यो अघिको क्वेसन थियो त्यसलाई चाहिँ एकचोटि आफूले ट्राई गर्नु छैन। यसमा के भन्यो त भन्दा point find the angle between the normal to the surface xy equals to z, कता गयो मेरो पेन, xy equals to z square छ भनेपछि आइदर xy minus z square हो अथवा के त z square minus xy भन्न मिल्छ। यो फाइको रिलेसनलाई कुनै एउटा भन्न मिल्यो। त्यसपछि सपोज यसलाई पोइन्ट पी मान्नु, सपोज यसलाई पोइन्ट क्यू मान्नु, त्यसपछि पिक्यू भेक्टर आउँछ।
अँ, मिल्यो सर।
यसको तपाईँहरूले के अरे नेब्ला फाइ भनेर निकाल्न सकिहाल्नुहुन्छ।
अँ, हजुर।
ओके, एन्ड लास्टमा के छ त हाम्रो कस थिटाको जुन रिलेसन छ क्वेसन नम्बरका सायद 2 कि 3 मा गऱ्यौँ, त्यो रिलेसन अप्लाई गर्नुहोस् हामीले।
स्टेप्स पहिला अगाडि पनि गर्नुभयो, त्यही फलो गरेपछि चाहिँ सोल्युसन यस्तो हुन्छ कि sir?
एकदम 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 same method.
Same method. Okay sir, okay sir.
ल, ठिक छ, यति नै हो हाम्रो Total भाइबरको कुरा, सरी भाइबर भनेछु मैले, भेक्टरको कुरा यति नै हो, योभन्दा बढी केही पनि छैन।
Yes.
ल, सो यसरी हाम्रो टोटल 80 मार्क्स ऱ्यापअप भयो है त, 80 मार्क्स ऱ्यापअप।
सर, त्यो अस्ति मैले सोधेको थिएँ नि एउटा 2011 वाला
हजुर, ओके, ए 2011 को,
10 नम्बरको ठ्याक्क अफ भएको थियो त्यो क्लास।
ए ए ए ओके, त्यसो भए 2011 को अब मेरो ठ्याक्कै अर्को सत्र सुरु हुने बेला हुन्छ एकछिनमा, नभए म ग्रुपमा ड्रप गरिदिँदा हुन्छ तपाईँलाई त्यो
हुन्छ सर, अर्को ठाउँमा छ भने खाँदा खानु, अर्को ठाउँमा जोइन गर्नु सर।
2011 को? ओके ओके, ल म त्यहाँ ग्रुपमा ड्रप गरिदिन्छु, केही नबुझेपछि त सोधिहाल्नुहोस्, त्यही म अडियो भिडियो जे गर्दा नि मिल्यो।
कुनै कुनै क्वेसनहरू म प्र्याक्टिस गर्दा क्वेसनहरू नयाँ हुन्छ होइन, त्यो बेला म क्वेसनहरू सोध्छु नि तपाईँलाई, अनि त्यो बेला कन्फ्युजन क्लियर गरिदिनु होला।
हजुर हजुर, एकदम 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 मजाले हुन्छ हुन्छ। अनि तपाईँहरूको जुन Okay ल welcome, जुन डिफ्रेन्सियल इक्वेसन छ नि यसलाई छोड्दै नछोड्नु होला है, यो 25 मार्क्स छोड्दै नछोड्नु होला, केही गरे पनि नछोड्नु होला, सजिलो पनि छ।
Thank you for everything sir.
आउट अफ 5 क्लस्टर्स हाम्रो डिफ्रेन्सियल इक्वेसन सबसे सजिलो है।
Okay sir.
ल ल
Thank you so much sir for everything and you make so easy.
ल thank you, पढाउन पनि मजा आयो है त।
Sir जस्तै होइन,
हजुर हजुर
thank you sir, त्यसको लागि हाम्रो धेरै अड्किरहेको थियो होइन, त्यसको लागि तपाईँले बुझाउनु भयो नेवारी साइकलमा, त्यो धेरै धेरै धन्यवाद त्यसको लागि सर।
हजुर, ल ल ल हुन्छ, welcome welcome.
हुन त म्याथ त विकै छ हाम्रो होइन,
छैन, यति बुझिसक्नुभयो भने यसलाई विक भनिँदैन है।
हुन त अलिक ग्याप भएर पनि बिर्सिन्छ क्या मान्छेहरू। अब यो सेकेन्ड मैले यता हाम्रो कलेज प्रोफेसरहरू पनि राम्रो छैनन्।
हो, त्यो प्र्याक्टिस नपुगेर मात्रै हो त्यो। ठिकै छ, प्र्याक्टिस आफूले गर्ने हो, कलेजमा आफैले प्र्याक्टिस गर्ने हो कि त्यो त्यस्तै हो।
अब तपाईँले यो जस्तै सर, जस्तै मैले एउटा क्वेसन सोधिरहेको थिएँ,
हजुर।
जस्तै अहिले डिफ्रेन्सियल इक्वेसन भन्नुभयो नि, त्यस्तै अरू कुन कुन युनिट छ भने अलिक मजाले पास मार्क्स अटेन गर्न सकिन्छ, 44 80सम्म क्याचअप गर्न सकिन्छ,
ए ओके, ल त्यो सायद मैले फर्स्ट डेमा पनि गराइदिएको थिएँ जस्तो लाग्छ, नभए पर्खनु एकैछिन मैले त्यो सेयर गरिदिइहालेँ अहिले नै।
त्यो ठ्याक्क त्यही युनिट्स।
एक मिनट।
ल, ए स्क्रिन त सेयर भएको छैन होला, वेट।
हजुर सर, देखिरहेको छ।
ल ल, सो तपाईँहरूले सुरुमा त हाम्रो क्लस्टर यो जुन छ डिफ्रेन्सियल इक्वेसन, डिफ्रेन्सियल इक्वेसनको यो पाँचवटा हामीले टाइप्स गरेको छौँ।
हजुर सर। हजुर।
यसबाट हाम्रो जेनरली 25 मार्क्स आइरहेको हुन्छ, त्यो छोड्ने नै होइन। एउटा यहाँनिर के छ त, यो बेसल फङ्सनमा जेवाला पनि हामीलाई सोध्दैन, हामीलाई कचीसम्म पुगे पुग्ने हो, कची डिफ्रेन्सियल इक्वेसनसम्म हामीलाई पुगे पुग्ने हो।
ए हजुर हजुर।
इनिसियल भ्यालु प्रब्लम एकदम सजिलो छ, डेरिभेटिभ निकाल्दै भ्यालु पुट गर्दै गर्ने काम मात्रै हो। कची युलरको पार्ट यहाँ आइसक्यो, लिनियर डिफ्रेन्सियल इक्वेसन। अनि यहाँनिर जुन यो सेकेन्ड टाइपको छ, यसको लागि हामीले पर्टिकुलर इन्टिग्रल र कम्प्लिमेन्ट्री फङ्सनको 4 र यता 5 गरेर 9वटा टाइप्स पढेको छौँ। त्यो 9वटा टाइप्समा सबै जुन जुन मैले एक्जाम्पल गराएको छु नि, त्यो मजाले बुझ्नुभयो भने एक्जाममा तपाईँहरूको ओल्ड क्वेसन बाहेक एक्स्ट्रा जेसुकै सोधे पनि गर्न सक्नुहुन्छ कन्सेप्ट बुझेपछि।
Yes sir.
त्यो भयो।
Okay sir.
अनि अर्को के छ त, फर्स्ट अर्डर अथवा एक्ज्याक्ट होमोजिनियस, त्यसपछि होमोजिनियस हुँदाखेरि नन होमोजिनियसलाई फेरि होमोजिनियस बनाउने, त्यो कुराहरू भयो। यो सेक्सन ए को लागि भयो हामीले पढेअनुसार। त्यसपछि भेक्टरमा पनि, भेक्टरमा के छ त, जस्ट एउटा ग्रेडियन्ट डाइभर्जेन्स कर्ल निकाल्न त सजिलो छ। त्यसपछि अर्को भनेको सोलेनोइडलमा हल्का, अब सोलेनोइडल अनि त्यसपछि यो भेक्टर आइडेन्टिटी प्रुभ गर्ने, अनि आज भर्खर गरेको हामीले यो जुन तिनवटा टाइप्सको छ यसलाई सेकेन्ड क्वेसन र सेकेन्ड क्वेसनमा पनि अरमा मिलाएर सोधिरहेको छ हामीलाई ग्रेडियन्ट डाइभर्जेन्स कर्ल, यो त गर्न सकिहाल्नुहुन्छ।
Yes
यसमा तपाईँले बिर्सिन नहुने कुरा के हो त भन्दाखेरि हाम्रो vector triple product, vector triple product यसमा बिर्सिन भएन।
हजुर।
त्यसपछि अर्को भनेको के छ त, डाइभर्जेन्स भनेको के हो, कर्ल भनेको के हो, ग्रेडियन्ट भनेको के हो, ल्याप्लेसियन भनेको के हो, त्यो बिर्सिनु भएन। डाइभर्जेन्स भनेको के हो त, कुनै फङ्सनलाई सपोज फाइ नै छ भने त्यसको डट प्रोडक्ट विथ नेब्ला। अब नेब्ला सम्झेर मात्र हुँदैन, नेब्लाको रिलेसन के हो त, समेसनको टर्ममा भन्नुपर्दा summation I vector del by del x, यसैलाई एक्सपान्ड गरेर के त I vector आउँछ, जे भेक्टर आउँछ, K vector. I vector related to partial derivative of x, J vector भनेको वाइसँग, के भेक्टर भनेको हाम्रो जेडसँग हुन्छ भनेर यो सम्झिनु पर्यो, बुझ्नुभयो? ल, त्यसपछि अर्को छ, अर्को हाम्रो सिक्वेन्स सिरिज।
Yes sir.
सिक्वेन्स सिरिजमा पनि के हो त, एउटा कन्भर्जेन्स टेस्ट गर्ने हो। दुईवटा क्वेसन सोध्छ, दुईवटा क्वेसनलाई हामीले सेम मेथडले गर्छौँ हो, दुईटैलाई हामीले सेम मेथडले गर्छौँ।
हजुर।
लास्टमा थोरै थोरै 10% हाम्रो के अरे स्टेपहरू चेन्ज गर्ने काम मात्रै हो, सोलुसन निकाल्ने सबै एउटै गरिदिन्छौँ, किनभने क्वेसनले यो मेथड अप्लाई गर्नुहोस् भनेर भन्दैन, आफूलाई जुन मन लाग्छ त्यही गर्ने हो।
हजुर।
अर्को प्लेन कर्भको कुरामा, प्लेन कर्भमा पनि अब तपाईँहरूलाई बुझ्न चाहिँ अलिकति गाह्रो लागेको होला, तर मैले गराएको क्वेसन मात्रै प्र्याक्टिस गर्नुहोस्, इनफ हुन्छ त्यो, त्योभन्दा बढी चाहिएन। हामीसँग के छ त, प्लेनहरूको दुईटा प्लेनलाई क्रस हुँदाखेरि त्यसले लाइन दिन्छ, दुईटा लाइन क्रस हुँदाखेरि पोइन्ट दिन्छ भनेर चाहिँ सम्झिनु पर्यो। त्यति सम्झेपछि हामीलाई खासै समस्या भएन।
अँ सर, यो पनि मजाले बुझाउनु भएको थियो, यो च्याप्टर पनि पोलार कोअर्डिनेट्स।
यस, अनि प्लेनहरू क्रसिङ हुँदाखेरि के छ त, हाम्रो P1 plus lambda P2 equals to 0 भन्ने एउटा हाम्रो जेनरल इक्वेसन आउँछ, त्यो इक्वेसन युज गर्नुहोस्।
यस सर, इन्टरसेक्सनको बेला यो चाहिँ होइन सर?
अनि हजुर हजुर, इन्टरसेक्सन। अनि यही इक्वेसनले हामीलाई के दिने हो त, इक्वेसन अफ लाइन दिने हो। अनि त्यसपछि अर्को के थियो, 3D थियो।
Yes sir.
3Dबाट मैले स्फेयर मात्र हेर्नु भनेको छु, अरू केही पनि नहेर्नु होला, कोन हेर्दै नहेर्नु होला, स्फेयर मात्र, स्फेयर सजिलो छ, अरूमा सोध्छ अलवेज, सो स्फेयर is हाम्रो लागि सजिलो, त्यो बाहेक केही हेर्दै नहेर्नुहोस्। अनि हजुर
Sir, त्यो जुन हाम्रो यो स्फेयरको पार्ट थियो नि सर,
हजुर हजुर,
स्फेयरको हामी त्यो लास्टमा भन्नुभएको थियो नि कि लास्टतिर हेरौँला हाम्रो सेन्ट्रल कोनिकोइड भन्ने।
ए ओके, कोनिकोइडको, ए ओके, ल त्यसो भए त्यो चाहिँ एक दिन म ठ्याक्क सर्लक्क भनिदिउँला तपाईँले। ल
ओके सर।
ल, यसरी मैले तल ड्र गरेको छु, यो तल ड्र गरेको छु, यो माथिको यो भर्खर के त हाम्रो प्लेनको कुरा भयो, स्ट्रेट लाइनको कुरा भयो, यहाँ भयो। यसमध्ये हामीले कोन हेर्दैनौँ, स्फेयर हेर्छौँ, यो भइहाल्यो। यो पोलार कोअर्डिनेट, पोलार कोअर्डिनेट्स भनेको त हाम्रो जुन ग्राफ प्लट गरेको थियौँ नि, प्याराबोला, हाइपरबोला, तिनीहरूको। अब आर इक्वल्स टु के छ त, ED by 1 plus minus yes E cos theta अथवा ई साइन थिटा के छ त्योसँग कम्पेयर गर्ने, डिरेक्ट्रिक्स निकाल्ने, त्यसको इसेन्ट्रिसिटी निकाल्ने।
हजुर सर। यो जुन बुझाउनु भएको थियो sir.
अब इसेन्ट्रिसिटी के छ त, इक्वल्स टु 1 छ कि ग्रेटर देन 1 छ कि लेस देन 1 एन्ड ग्रेटर देन 0 छ, त्यो कम्पेयर गर्ने काम मात्रै हाम्रो। इसेन्ट्रिसिटी 0 भन्नु भनेको चाहिँ सर्कल भयो हाम्रो लागि, ठिक छ।
ओके। Yes sir.
ल, इनफ प्र्याक्टिस गर्नुहोस्, यही कुरालाई रिभाइज गर्नुहोस्, मजाले आउँछ, राम्रै मार्क्स आउँछ।
हुन्छ सर, हुन्छ सर।
ल ल, thank you guys.